र मेरो कविताको शीर्षक छ किनाराका अलिखित संवेगहरू। कर्खा कोटर कोतका समयका कल्पान्त गाथाहरू, हुड्कामा बिरुदा बलि पयरमा छन् घाउ टाँकाहरू, फाटेको इतिहासको छ पगडी कर्नाल भोकै बजे, पैताला रगताम्यमा थतनमा रङ्गीन धाजा सजे। कहिलेकाहीँ गद्यमा पनि कविता लेख्छु र खास गरी गद्यमा लेख्नु पर्दा मैले निबन्ध लेख्न बढी मन पराउँछु। ल्याएर नौलो युगको विधान, आह्वान अम्लान स्वदेश गान। एउटा सक्कली कविले प्रतियोगिताका लागि मात्रै कविता लेख्दैन। मेरो कविता प्रथम आएन भन्दैमा यो कविता कमजोर हुँदैन। यो अर्को ठाउँमा जाने हो भने यो प्रथम होइन, सर्वोत्कृष्ट सर्वोत्तम हुन्छ हैन। अर्को कुनै पाठकले यसलाई पढ्यो भने उसले यसलाई धेरै सम्मान, यसको भावलाई धेरै सम्मान गर्ने हुनसक्छ। कविताभित्र जुन चेतना हुन्छ, कविताभित्र जुन चेतनाको राको हुन्छ, कसैले म कविता चाहन्न सुन्दिनँ भने पनि त्यसले जुन प्रभाव पार्ने कुरा हो त्यो पारिरहन्छ, पारिरहन्छ।
समाजका धारणाहरू बदल्ने।
माधव घिमिरे, लेखनाथ पौडेलहरू जसले एक समयमा कविताको खेती गरे, ती कविताहरूले एउटा चेतना पस्किए। तर ती कविताहरूभन्दा आजको कविले लेख्ने कविता फरक हुनुपर्छ नि, किनकि समय परिस्थिति परिवर्तित छ, समाज परिवर्तित छ भने कविता परिवर्तन हुनु पर्दैन, कविताको स्वर परिवर्तन हुनु पर्दैन। त्यो स्वरको खोजी गरेको हो नि। आजको कविताको स्वरको हामी खोजी गर्नुपर्ने स्थिति छ। आत्मा भो मकरन्द झैँ महु कला मेरै मनोद्यानको, मै हुँ अक्षर बिम्ब प्राण प्रतिमा माली म साहित्यको। सुदूरपश्चिमको भाषा, साहित्य, संस्कृति, कला यिनीहरूलाई साहित्यले प्रतिबिम्बित गर्दै जाने हो। सुस्तामा प्राणको धागो बेरिएकै छ बेसरी, सुस्तामा प्राणको धागो बेरिएको छ बेसरी, लाख गोविन्दले गोली थाप्छन् छाती खुला गरी, लाख गोविन्दले गोली थाप्छन् छाती खुला गरी।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी राष्ट्रिय कविता महोत्सव 2076 मा दोस्रो स्थान प्राप्त गर्न सफल एकजना कविसँग छौँ। उहाँ हुनुहुन्छ सुभाष चन्द्र भण्डारी, डोटीमा जन्म भएका कवि, आजभोलि काठमाडौँमा बस्नुहुन्छ र उहाँले लेख्नुभएको किनाराका अलिखित संवेगहरू यसपटकको राष्ट्रिय सम्मेलनमा दोस्रो स्थान प्राप्त गर्न सफल भएको छ र उहाँसँग आज हामी कविता यसै गरी साहित्यको बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई, साथै हाम्रो हार्दिक बधाई छ।
नमस्कार, धन्यवाद।
अब यो किनाराका अलिखित संवेगहरू भन्ने कविताबाट दोस्रो स्थान प्राप्त गर्नुभएको रहेछ। यो कस्तो किसिमको कविता हो?
यो कविता राष्ट्रिय कविता महोत्सव जो हिजो मात्रै सम्पन्न भएको छ, प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएको यो राष्ट्रिय स्तरको कार्यक्रम कविताको गोष्ठी र महोत्सव, जसमा मैले द्वितीय स्थान प्राप्त गरेको छु। 340 जना कविहरू सहभागी उक्त प्रतियोगितामा छनौटमा परेका 31 जना कविहरूको कविता अन्तिम छनौटसहित वाचन गरिएको थियो र मैले द्वितीय स्थान प्राप्त गरेँ। र कविताको शीर्षक थियो किनाराका अलिखित संवेगहरू। मैले उक्त कविता सीमान्तकृत सुदूर नेपालका, पश्चिम नेपालका जीवनका भोगाईहरू र त्यहीका बिम्बहरूलाई समेटेर तयार गरेको, लेखेको यो कविता हो र यसले त्यहाँका जनजीवनका भोगाईहरू, आलाप, संलाप र संवेगहरूलाई प्रस्तुत गरेको छ।
के छन्दको कविता हो यो?
शार्दुल विक्रीडित छन्दमा मैले यो कविता रचना गरेको थिएँ।
पहिला यो कविता सुनौ, त्यसपछि कुराकानी गरौँला। यो दोस्रो स्थान प्राप्त गर्न सफल कविता कस्तो रहेछ होइन, हामी पनि सुनौ, दर्शकलाई पनि सुनौ।
यो कविता यसरी सुनाउनु मेरा लागि सौभाग्य किन हो भने धेरैलाई चासो हुन सक्छ। प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता महोत्सवको कविता द्वितीय स्थान प्राप्त कविता कस्तो छ भन्ने कुरा आम साहित्यानुरागीहरूलाई यो चासो हुन सक्छ। यसका लागि मैले यो कविता वाचन गर्छु र मेरो कविताको शीर्षक छ किनाराका अलिखित संवेगहरू। कर्खा कोटर कोतका समयका कल्पान्त गाथाहरू, हुड्कामा बिरुदा बलि पयरमा छन् घाउ टाँकाहरू, फाटेको इतिहासको छ पगडी कर्नाल भोकै बजे, पैताला रगताम्य माथतनमा रङ्गीन धाजा सजे, पैताला रगताम्य माथतनमा रङ्गीन धाजा सजे, पैकेला झगुला र खाक्कर तिनै लोकोक्तिका आखर, पुर्खाका पदचापको रसकला संस्कारका पाहुर, सारा वस्त्र सिलाउने बलबिरे निर्वस्त्र आफै किन, ढाल्ने शस्त्र सुवीर जग्गु तिरुवा सन्त्रस्त काप्ने किन, मान्छेका अकथा अजात भँवरा जाबागबाटै पर, ज्वालामा समशान्ति जप्छ घनले लोहारका आफर, टोर्नाडो बनिदिन्छ बादल भने विध्वंस नाच्दैन र, एकै आँगनमा फुले बहुलता के देश हाँस्दैन र, एकै आँगनमा फुले बहुलता के देश हाँस्दैन र, फाटेको इतिहासको छ पगडी कर्नाल भोकै बसे, पैताला रगताम्य माथतनमा रङ्गीन धाजा सजे, काली सिन्धु पुगी हिमाल नभुली फर्केर दर्किन्छ कि, सेतीका सुइना बगे कति भनी मेची सुसेलिन्छ कि, सेतीका सुइना बगे कति भनी मेची सुसेलिन्छ कि, भ्रष्टाचार अछुत हुन्छ बुझिनस् ए बुर्जुवा गल्पजा, भ्रष्टाचार अछुत हुन्छ बुझिनस् ए बुर्जुवा गल्पजा, मान्छेका मनभित्र बोधि समता फुल्ने नयाँ कल्पा, मान्छेका मनभित्र बोधि समता फुल्ने नयाँ कल्पा। हे प्यारा नगरा अनेक धुनमा आशा बजा देशका, हे प्यारा नगरा अनेक धुनमा आशा बजा देशका, हुड्केली अब नाच्नु पर्छ बटुली संवेग सीमान्तका, हुड्केली अब नाच्नु पर्छ बटुली संवेग सीमान्तका, माटो खोज्दछ अर्म पर्म पसिना उम्रिन्छ के जातले, नेपाली नवचेत बुन्नु छ मिली बुट्टा नयाँ तानले, नेपाली नवचेत बुन्नु छ मिली बुट्टा नयाँ तानले, बुट्टा नयाँ तानले।
गजब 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 रहेछ। यो कुन कुन छन्दमा लेख्नुहुन्छ खास गरी?
मैले विभिन्न किसिमका छन्दहरूमा कलम चलाउने गरेको छु। मेरो कविता यात्राको 2 दशकको साधना पछि मैले 8-10 वटा कविताहरू, छन्दका कविताहरू मैले लेख्न सक्छु।
तपाईँलाई आफूलाई मनपर्ने छन्द चाहिँ कुन हो?
शार्दुल विक्रीडित, अनुष्टुप छन्द, शिखरिणी छन्द, मन्दाक्रान्ता छन्द, मालिनी छन्द, उपजाति छन्द। गत वर्षको राष्ट्रिय कविता महोत्सवमा मैले उपजाति छन्दमा मनोमय नेपाल शीर्षकको कविता वाचन गरेको थिएँ। त्यो पनि धेरैले मन पराउनु भएको थियो। त अहिले यस वर्ष भने शार्दुल विक्रीडित छन्दमा मैले कविता रचना गरेँ, प्रस्तुत गरेँ र पुरस्कृत भएँ। खुसी लागेको छ।
गद्यमा पनि लेख्नुहुन्छ?
कहिलेकाहीँ गद्यमा पनि कविता लेख्छु र खास गरी गद्यमा लेख्नुपर्दा मैले निबन्ध लेख्न बढी मन पराउँछु।
ए, खासै कविता होइन।
कविताभन्दा निबन्धलाई मैले गद्यमा प्रयोग गर्छु।
ए, त्यो गत वर्ष तपाईँले सुनाउनु भएको कविता पनि सुनाउनु न त।
मनोमय नेपाल शीर्षकको कविता गत वर्ष मैले वाचन गरेको थिएँ र उक्त कविताको शीर्षक मनोमय नेपाल यो उपजाति छन्दमा रचना गरिएको कविता हो र यसलाई म प्रस्तुत गर्छु। ल्याएर नौलो युगको विधान, आह्वान अम्ला न स्वदेश गान। ल्याएर नौलो युगको विधान, आह्वान अम्ला न स्वदेश गान। सङ्घर्ष पुर्खा पसिना कमानी, जवानको हो जपना जवानी, जवानको हो जपना जवानी। सुबोध फुल्दो समता छ खासा, भरी दिलासा झलमल आशा। सद्भावना चिन्तनको छ फेरो, वैविध्यले भूषित देश मेरो, वैविध्यले भूषित देश मेरो। युगीन शिक्षा जनचाह पढ्ने, मेट्रो सिटीमा सबरेल चढ्ने, मेट्रो सिटीमा सबरेल चढ्ने। जहाज चल्ने जलमार्ग नाना, निर्यात उत्पादित वस्तुदाना, निर्यात उत्पादित वस्तुदाना। बाधा बनेका हट सिन्डिकेट, खुला छ आकाश उडुन रकेट, खुल्ला छ आकाश उडुन रकेट। बेला त यो देश बनाउने हो, नयाँ नयाँ सिप फुलाउने हो, नयाँ नयाँ सिप फुलाउने हो। भूकम्पले कम्पन दिन्छ देला, विपद व्यवस्थापन शीघ्र होला। वर्षा त बाढी घरमा नपस्ला, अकालमा ज्यान कतै नजाला, अकालमा ज्यान कतै नजाला। बग्छन् नदी उत्तर फर्किँदैनन्, कान्ला कुनै दक्षिण लच्किँदैनन्। बैरीहरू हो बरु मर्छु मार, नेपाल जोड्ने मुटुमा छ तार, नेपाल जोड्ने मुटुमा छ तार। यो विश्व बौला उछ युद्ध बोल्छ, नेपालमा शान्ति स्वतन्त्र डुल्छ, नेपालमा शान्ति स्वतन्त्र डुल्छ। अध्यात्म आलोकित बुद्ध हाँस्छन्, र लुम्बिनी गई परमाणु रुन्छन्, र लुम्बिनी गई परमाणु रुन्छन्। लाखौँ विदेशी जन घुम्न आए, भूस्वर्ग देखे र खुबै रमाए। आधार सङ्घीय विकास गम्म, हुस्सु हट्यो हे र दिगन्तसम्म, हुस्सु हट्यो हे र दिगन्तसम्म। छाडेर खाडी अब दाजु भाइ, बुनेर राडी घरमै रमाई, बुनेर राडी घरमै रमाई। बाँझो नराखे र गरा खनौला, माली स्वयं मालिक नै बनौला, माली स्वयं मालिक नै बनौला। लाली चढी, लाली चढी उच्च हिमाल चम्क्यो, पहाड ओर्ले र मधेश लम्क्यो। विश्वासको श्वास र प्रेम धारो, विश्वासको श्वास र प्रेम धारो, अतुल्य नेपाल अतीव प्यारो, अतुल्य नेपाल अतीव प्यारो।
निकै गजब सन्देशमूलक रहेछ। अब एउटा के भने तपाईँले गत वर्ष यति राम्रो कविता सुनाउनु भयो, तैपनि मूल्याङ्कनमा पर्दा तपाईँ प्रथम, द्वितीय, तृतीय स्थानमा पर्नु भएन, यसपटक पर्नुभयो, के फरक पाउनुभयो? यो मूल्याङ्कनको पद्धति के रहेछ, कसरी मूल्याङ्कन हुँदो रहेछ?
वास्तवमा मूल्याङ्कन, यो कविताको मूल्याङ्कनको कुरा गर्नुपर्दा प्रज्ञा प्रतिष्ठानका कविता विभाग प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौड्यालले पनि हिजो कार्यक्रममै भन्नुभएको थियो, कविताको मूल्याङ्कन गणितीय हुँदैन। वास्तवमा कविता हेर्ने दृष्टिकोण, कवितालाई बुझ्ने दृष्टिकोण आआफ्नो हुन सक्छ। म यो कुरामा विश्वास गर्छु। र गत वर्ष मैले जुन तरिकाले भाग लिएँ, गत वर्ष पनि मेरो प्रस्तुति राम्रो थियो, कविता राम्रो थियो। मैले राम्रो कविता रचना गरेकै कारणले यो राष्ट्रिय कविता महोत्सवमा मैले भाग लिनुपर्छ, प्रस्तुत हुनुपर्छ भनेर मैले मेरो कविताप्रतिको आस्था दर्ता गराएको थिएँ। तर पनि गत वर्ष यो स्थान आउन सकेन। तर यस वर्षको कविता सायद अझ बढी प्रभावकारी भयो होला, अहिलेको समय सान्दर्भिक भयो होला, वा अहिले सीमान्त स्वरहरूको कविता मैले लेखेको थिएँ र त्यसका मूल्याङ्कनहरूले त्यसको आकर्षण, त्यसको प्रभाव अझ उहाँहरूलाई बढी परेको हुनसक्छ। त्यसकारण यस वर्ष मैले पुरस्कार प्राप्त गर्न सकेँ।
त्यो मूल्याङ्कन गर्ने मान्छेहरूको मगजमा, विवेकमा भर पर्ने भयो।
हो, विवेकमा भर पर्छ। र कुन कवितालाई, विषय धेरै छन्, हेर्नुहोस्, कविताका विषय धेरै छन्, समय सान्दर्भिक विषयहरू नै धेरै छन्, कुन विषयले छोयो भन्ने कुरा हो, हैन। जस्तो मेरो यस वर्षको कविता अलि सीमान्तकृतका पीडाहरू र सीमान्तका आवाजहरूलाई बुलन्द गर्ने कविता थियो र भाषा र लय अनि भावको एउटा जुन संयोजन थियो त्यो अतुलनीय थियो भन्ने धेरैको मैले प्रतिक्रिया पाएँ।
अब यो छुवाईको मापन पनि कसरी गर्ने भन्ने हो कि जस्तो तपाईँको कविताले पनि मूल्याङ्कनकर्तालाई छोयो र प्रथम हुने हेम प्रवासको प्रदेश गएका पतिका नाममा भन्ने कविताले पनि उनीहरूलाई छोयो, होइन?
हजुर, छोयो हो।
अब तृतीय उनीहरूले पनि छोयो, अन्यले पनि छोए। अब यो छुनेको मापन के गणितीय जो हुँदैन भन्नु पनि गणितीय।
मैले हिजो नै धेरै साथीहरूलाई मैले हिजो के भनिरहेको थिएँ भने 340वटा कविताबाट छानिएर आएका 31वटा कविताहरू ती जुनसुकै प्रथम हुन सक्छन्, किनकि ती फरक यदि दृष्टिले मूल्याङ्कन गर्ने हो भने ती आफैमा सबैको विषय फरक थियो र त्यो फरक विषयभित्र जो परिपाक छ त्यो विषयको परिपाक जुन ढङ्गबाट आएको छ जुनसुकैलाई प्रथम बनाइदिन सकिन्थ्यो होला, हैन। तर मूल्याङ्कनकर्ताहरूले कसरी हेर्नुभयो, कुन कवितालाई कसरी हेर्नुभयो र कुन विषयले छोयो भन्ने नै हो। त प्रथम हुने कविताको विषय जुन विदेशीका नेपालीहरूको पीडा को एउटा संवेदना, हैन, त्यसले छोएको हुनुपर्छ, बढी छोएको हुनुपर्छ।
तपाईँलाई आफूलाई चाहिँ यो प्रथम हुने कविताभन्दा आफ्नो कविता कमजोर परे जस्तो लाग्यो?
हजुर, मेरो कविता कमजोर होइन कुनै, मैले अघि नै भने नि 31वटा कविताहरू कमजोर थिएनन्। अलिकति हुनसक्छ कविताको रूप विधानका आधारमा त्यसको शब्द संयोजनमा तलमाथि त भइहाल्छ।
अब मूल्याङ्कन गर्ने मान्छेहरूले, मूल्याङ्कन गर्नेहरूले मूल्याङ्कन गरे, प्रथम द्वितीय बनाए, यो स्वीकार गरियो, आउँ ठाउँमा छ। तैपनि एउटा कविलाई हुन्छ नि, प्रथम त बनाए तर मेरो कविताभन्दा खासै दमदार त्यो होइन भन्ने।
म पनि प्रथमै हुनका लागि गएको हुँ, इच्छा मेरो प्रथम नहुने होइन, तर मूल्याङ्कनकर्ताले कुन कवितालाई कसरी हेर्नुभयो र भन्ने कुराले फरक त पार्छ नै। र अघि नै मैले भने त्यो गणितीय हुँदैन भन्ने कुरा सही हो कवितामा, तर कविता कति सान्दर्भिक छ, कति देश बोलिरहेको छ, कति जनजीवनका भोगाईहरू त्यो कविताले प्रतिबिम्बित गरेको छ भन्ने कुरा प्रमुख हो। त्यसकारण निर्णायकहरूको जुन दृष्टि हो त्यो त्यहाँ परेको छ कि छैन भन्ने हुन्छ। यति हुँदाहुँदै पनि निर्णायकले जतिसुकै मूल्याङ्कन गर्न खोजे पनि कहिलेकाहीँ राम्रा कविताहरू पनि मूल्याङ्कनमा नपर्न पनि सक्छन्।
धेरै भाग लिएकाहरूले तपाईँले भने जस्तो पूर्वाग्रही भएर मूल्याङ्कन गरिन्छ, त्यहाँ पनि पक्षपात चल्छ, त्यहाँ पनि नातावाद, कृपावाद, शक्तिको खेल हुन्छ भन्छन्। त्यस्तो तपाईँलाई लाग्छ लाग्दैन?
अब यो एउटा सक्कली कविले प्रतियोगिताका लागि मात्रै कविता लेख्दैन। मेरो कविता प्रथम आएन भन्दैमा यो कविता कमजोर हुँदैन। यो अर्को ठाउँमा जाने हो भने यो प्रथम होइन, सर्वोत्कृष्ट, सर्वोत्तम हुन्छ हैन। अर्को कुनै पाठकले यसलाई पढ्यो भने उसले यसलाई धेरै सम्मान, यसको भावलाई धेरै सम्मान गर्ने हुनसक्छ। त्यसकारण प्रतियोगितामा भाग लिने कविहरूले के गर्नु हुँदैन भने मैले पुरस्कार पाइनँ वा चाहिँ यो प्रथम भएन, दोस्रो भएन भनेर आफूलाई चाहिँ पछाडि राख्नु हुँदैन, आफ्नो कवितालाई कम आकलन गर्नु हुँदैन भन्ने मेरो ध्येय हो।
तर प्रथम द्वितीय स्थानमा पर्दाखेरि त एउटा प्रोत्साहन त मिल्छ नि, होइन?
यो प्रोत्साहन त महत्त्वपूर्ण कुरा हो। कविता प्रतियोगिताको अर्थ नै प्रोत्साहन दिने हो र सबैलाई प्रथम बनाउन पनि सकिँदैन, उत्कृष्ट धेरै हुन्छन्। त्यसकारण एउटा मापदण्डभित्र रहेर जुन नतिजा आएको हुन्छ त्यसलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। जहाँसम्म अघि पूर्वाग्रहको कुरा गर्नुभएको छ, त्यो पूर्वाग्रहको तरिकाले यदि हेर्ने हो भने त्यो कविता प्रतियोगिता आयोजना नगरे पनि हुन्छ आयोजकले, त्यो गर्नु आवश्यक छैन। किनकि कविता भनेको युगान्तकारी हुनुपर्छ। आज तपाईँले प्रथम बनाइदिनु होला, त्यो कविता यदि कमजोर छ भने अबको 10 वर्षपछि, 50 वर्षपछि वा 100 वर्षपछि पनि कविता त बाँच्छ नि। त्यसकारण त्यो पाठकको मन मस्तिष्कमा बाँच्ने कविता भएकोले कसैले पूर्वाग्रही हुनु हुँदैन, पूर्वाग्रह गरेर कविता प्रतियोगिता आयोजना गर्नु हुँदैन। यदि त्यो गरिन्छ भने त्यो गलत हो। त्यस्तो प्रतियोगितालाई वा त्यस्तो कार्यक्रमलाई बहिष्कार पनि गर्न सकिन्छ। धेरै कविहरूले बहिष्कार पनि गरेका हुन्छन्, हैन। सधैँभरि निष्पक्ष हुन्छ भन्ने पनि छैन। जहाँसम्म अब मैले पनि गत वर्ष पनि भाग लिएँ, यस वर्ष पनि भाग लिएँ। अब कवितामा प्रतियोगितामा पुरस्कार नै पाएन भन्दैमा हैन कवितै लेख्न छोड्ने त त्यो त होइन, कवितामा भाग लिनै छोड्ने त्यो पनि होइन। त्यसैले यो कविको अक्षरको खेती हो, यो खेती गरिरहनुपर्छ। जसरी हरेक वर्ष असार आउँछ अनि किसानले खेत रोप्छ, त्यसै गरी कविले अक्षरको खेती गर्ने हो।
एउटा कविलाई, कवयित्रीलाई चाहिँ आफ्नो कविताहरू निरन्तर रूपमा लेखिरहनुको लागि, उसले आफ्नो सिर्जना निरन्तर रूपमा गरिरहोस् भन्नुको निम्ति के चाहिँदो रहेछ?
मुख्य कुरा त चेतना हो। कविताले बुलन्द गर्ने कुरा भनेको चेतना हो। कवि आफैमा चेतनाको राँको लिएर अगाडि बढ्नु पर्यो के। जस्तो मैले जुन कविताहरू तपाईँलाई सुनाइरहेको छु, यी कविताहरूभित्र चेतनाको राँको छ। मैले लेख्ने हरेक कविताभित्र केही न केही चेतना मैले पस्किएको छु। त्यो समाज निर्माणका लागि, राष्ट्र निर्माणका लागि त्यो आवाज बुलन्द गर्ने कुरा हो।
कविताले समाज बदल्छ?
कविताले समाज बदल्छ। कविले समाज बदल्नका लागि चेतना दिन्छ। त्यो चेतनालाई राजनीतिकर्मीहरूले, अन्य हरेक नागरिकहरूले अनुसरण गर्यो भने समाज बदलिन्छ।
गीत कविता सुन्ने समाज छ र यो?
समाजले सुन्न बाध्य हुनुपर्छ। तपाईँ अहिले मेरो कविता सुनाउन आग्रह गरिरहनु भएको छ। यदि समाजले नसुन्ने भए किन यो सुनाउनु पर्थ्यो? अरण्य रोदन त होइन नि यो कविता भनेको
तर मानिसहरूले मनोरञ्जन गर्ने एउटा कुरा हो, एउटा कविता लेखेछ कविले भन्ने थाहा पाउने एउटा कुरा हो, तर कवितालाई त्यति गाम्भीर्यतापूर्वक लिएर समाज बदल्ने, समाजका धारणाहरू बदल्ने।
हुँदैन। कविताभित्र जुन चेतना हुन्छ, कविताभित्र जुन चेतनाको राँको हुन्छ, कसैले म कविता चाहन्न, सुन्दिनँ भने पनि त्यसले जुन प्रभाव पार्ने कुरा हो त्यो पारिरहन्छ, पारिरहन्छ, पारेरै छोड्छ कविताले।
अब कविता त एउटा कविले आफ्नो मनको भावना लेख्छ, कहिलेकाहीँ त्यसमा उसका कुण्ठाहरू पनि व्यक्त भएका हुन सक्छन्, उसका व्यक्तिगत भोगाईहरू अभिव्यक्त भएका हुन सक्छन्, ती सबैलाई समाजका।
त्यसकारण युगले कस्तो रचना खोजेको छ, कस्तो कविता खोजेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले उठाउनु भएको कुरा सही हो। कतिपयले कुण्ठा व्यक्त गर्छन् सिर्जनामा, त्यस्ता कुण्ठाका कविता सुन्ने समय होइन यो। यो त राष्ट्र निर्माणका लागि, समाज परिवर्तनका लागि आवाज घन्काउने समय हो। कविहरूले यदि समाज परिवर्तनका लागि मैले जसरी एउटा सीमान्त आवाजहरू बुलन्द गरेँ नि, एउटा दमाईको कथा लेखेको छु, एउटा हुड्केलीको जीवन चेतना प्रस्तुत गरेको छु, उसको सांस्कृतिक विचलनको समय आइसकेको छ। एउटा हुड्केलीले बाहिर जामा लगाएर, झगुला लगाएर, सफा झगुला लगाएर, धाजा र घुँघुराहरू लगाएर ऊ नाचिरहेको छ, तर उसका पैताला त फाटेका छन् नि, घाउ छन् नि, टाँकाहरू छन् नि। समाजले त्यो देख्नुपर्छ। हुड्केलीले संस्कृति र संस्कार बचाउनकै लागि अब हुड्केली नाच्ने होइन, हुड्केली त विकासका लागि नाच्ने हो। यो मेरो कविताले बोलेको छ नि।
हामीले समाजको आवश्यकता अनुसार लेख्ने हो कि कविले समाज बदल्छु भन्न लागि लेख्ने हो?
कविले समाज बदल्छु भन्ने ध्येय पनि राख्नुपर्छ। यदि त्यो ध्येय राखेन भने युगान्तकारी सिर्जना नहुन पनि सक्छ।
एक थरी कवि यस्ता पनि छन् कि समाजले यस्तो मन पराउँछ, मानिसले यस्तो मन पराउँछन् भनेर समाजका मानिसहरूको मनोविज्ञान बुझेर त्यसअनुसार कविता लेख्ने, त्यसअनुसार सिर्जना गर्ने, त्यो कति ठिक हो?
मनोविज्ञान कवितामा हुन्छ, किनकि त्यो कविताले कस्तो सन्देश दिने, कसलाई कुन वर्गलाई त्यसले लक्षित गर्ने भन्ने कुरा त कविले त्यो कुरा आत्मसात गरेकै हुनुपर्छ।
मैले यो सन्देश दिन्छु भन्नुको लागि होइन कि मैले यो सन्देश दिन्छु समाजमा यो खराबी छ अथवा देशमा यो छ, कुनै क्षेत्रमा यो छ भन्नुको लागि आफ्नो विचार दिने उद्देश्यले उसले लेख्दैन। के लेख्छ भने समाजले के कुरा मन पराउँछ र के कुरा भाइरल हुन्छ, त्यहाँ उसले आफ्नो संवेदनालाई मारेको हुन्छ, तर मान्छेले आम मानिसको एउटा सस्तो लोकप्रियता के छ त्यसलाई विषयवस्तु बनाएर उसले लेखिदिन्छ। त्यो पनि एक देखिएको छ। त्यो चाहिँ कति
यो पक्कै पनि दुई किसिमको रचनाहरू, एउटा चाहिँ क्षणिक प्रभावका लागि लेखिने रचनाहरू, एउटा दीर्घकालीन परिकल्पना गरेर लेखिने रचनाहरू, हैन? त रचनाभित्र कस्तो बाणी छ, कस्तो चेत पस्किएको छ, त्यसकारण त्यो चेतको मूल्याङ्कन पाठकले गर्नुपर्छ। सबै सिर्जनाकार रचनाकारहरू, सबै कवि कलाकारहरू उत्कृष्ट छैनन्। किन छैनन्? समाजमा चलेका छैनन्, उनीहरूलाई समाजले विश्वास गरेको छैन। धेरैले कविता लेखेका होलान्, सबैका कविताहरू विश्व स्तरका त छैनन् नि, त राष्ट्रिय स्तरका त छैनन् नि। कस्तो रचनालाई हामीले राष्ट्रिय मान्ने, कस्तोलाई विश्वस्तरीय मान्ने, त्योभित्र त रचनाको त स्तर छ। त्यो भनेको कविको चेतना हो। चेतनाको स्तरले त कविताको स्तर नाप्ने हो।
अब यो कविको चेतनाको स्तर नाप्नको लागि अब के छ भने पाठ्यक्रमहरूमा पढाइन्छ। अब हामी सेक्सपियरका पढ्छौँ, जोन मिल्टनका पढ्छौँ, विदेशका थुप्रै कविहरूका हामी पढ्छौँ। हाम्रै देशभित्रका साहित्यकारहरूका कविका निबन्धहरू, कथाहरू, होइन, कविताहरू, गजलहरू, गीतहरू हामी पढ्छौँ, तर अर्थ आफ्नै तरिकाले लगाइन्छ।
पक्कै पनि हामीले धेरै कविता पढ्यौँ, धेरै कविताहरू लेखिए, धेरै माटोका गीतहरू लेखिए, धेरै पानीका गीतहरू लेखिए, धेरै हिमालका गीतहरू लेखिए, धेरै मानवीय संवेदनाका गीत र कविताहरू रचना भए, होइन? तर अबको समय त्यही माटोलाई प्रस्तुत गर्ने शैली फरक हुन सक्छ, त्यसले दिने चेतना फरक हुन्छ। किनकि लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, लेखनाथ पौडेलहरू जसले एक समयमा कविताको खेती गरे, ती कविताहरूले एउटा चेतना पस्किए, तर ती कविताहरूभन्दा आजको कविले लेख्ने कविता फरक हुनुपर्छ नि। किनकि समय परिस्थिति परिवर्तित छ, समाज परिवर्तित छ भने कविता परिवर्तन हुनु पर्दैन, कविताको स्वर परिवर्तन हुनु पर्दैन। त्यो स्वरको खोजी गरेको हो नि। आजको कविताको स्वरको हामी खोजी गर्नुपर्ने स्थिति छ। त्यसकारण कविहरूले नवनव स्वरहरू, नवनव चेतनाहरूको उजागर गर्दै राष्ट्र निर्माणका लागि र समाज परिवर्तनका लागि आवाज बुलन्द गर्नुपर्छ। कविताको ध्येय त्यो।
यो किसिमको बुझाइ हो भने अहिले हाम्रो देशमा यो साहित्यलाई, गीत कविता यो क्षेत्रलाई चाहिँ कतिको प्राथमिकता दियो जस्तो लाग्छ?
राज्यले प्राथमिकता नदिए पनि हामी साहित्य क्षेत्रमा, भाषाका क्षेत्रमा जुन लागिरहने जुन कर्मीहरू छौँ, भाषाकर्मी, साहित्यकर्मी, साहित्यसेवीहरू छौँ, उहाँहरूका तर्फबाट भाषाको विकासका लागि योगदानहरू भइराखेको, किनभने यति धेरै कृतिहरू प्रकाशन, हरेक वर्ष कृतिहरू प्रकाशन भइरहेका छन्, पाठकहरू बढिरहेका छन्, अहिले साहित्यमा पठन संस्कृति बढिरहेको छ। यो त आशावादी कुरा हो नि। त राज्यले पनि गर्नुपर्छ, राज्यको त अहम दायित्व नै हो नि।
पठन संस्कृति बढाएको छ, पठन संस्कृति बढाएको छ,
अवश्य पनि बढेको छ, किनकि यसबाट हामी तुलनात्मक रूपमा विश्वमा जति साहित्यमा, विश्व साहित्यका पुस्तकहरू विश्व बजारमा जति बिक्री भइरहेका छन्, नेपाली साहित्यमा अझै हुन सकेको छैन, त्यसको लागि समय आउला।
साहित्यका किताबहरू बिक्न थालेका छन्।
तर विगतका तुलनामा अहिले पठन संस्कृति बढेको छ, किनकि पाठकहरूले कस्तो कृति पढ्ने, कस्तो चेतना पाठकले मन पराउने भन्ने कुरा त पाठककै कुरा भयो। तर एउटा बजारमा जुन किसिमका पुस्तकहरू हरेक वर्ष प्रकाशन भइरहेका छन्, त्यसले केही न केही सुधारको गति लिएको मैले महसुस गरेको छु।
तर पछिल्लो समयमा यसो हेर्दाखेरि त यहाँ खास वास्तविक साहित्यकारहरू जो हुन्, जो हृदयबाट लेख्छन्, त्योभन्दा पनि यसो विदेशमा जाने, कसैले पैसा पठाइदियो अर्कालाई लेख्न लाउने, आफ्नो नाममा प्रकाशित हुने, त्यो देख्नु भएको छैन?
म के भन्छु भने त्यस्ता कृतिहरू पनि छन्, तपाईँको नजरले देखेका, त्यसको चर्चा छ, त्यो विज्ञापन हो।
चर्चा त्यही छ, चर्चा त्यही छ।
साहित्यमा विज्ञापन भन्न खोज्नुभएको हो तपाईँले, र त्यो सही हो, विज्ञापन गर्नेहरू पनि छन्। तर ती विज्ञापन गरेर साहित्य सिर्जना गरेको जुन भ्रमको छर्नेहरू छन् तिनीहरू आफै सेलाएर जान्छन्, हराएर जान्छन्। ती सक्कली साहित्यकार होइनन्। विज्ञापनका भरमा नाम कमाउनका लागि वा कसैको पैसालाई सदुपयोग गर्नका लागि वा राज्य कोषलाई दुरुपयोग गर्नका लागि लेख्नेहरू पनि छन्। त्यस्ता परियोजनाहरू पनि छन्, त्यस्ता प्रोजेक्टहरू पनि नेपाली साहित्यमा हामीले देखेका छौँ। तर त्यसको प्रभाव भनेको युगान्तकारी हुँदैन, त्यसले छर्ने चेतना त्यो अर्थहीन छ।
सक्कली साहित्यकारहरू,
त्यसकारण एउटै कविता किन नहोस् युगान्तकारी कविता चाहिन्छ, एउटै सिर्जना किन नहोस् युगान्तकारी सिर्जना चाहिन्छ, एउटै मात्र कवि किन नहोस् युगान्तकारी चेतना छर्ने कवि चाहिन्छ। एउटै कविले पनि धेरै चेतनाको आलोक प्रकाश छर्न सक्छ, मेरो बुझाइ।
अब यो सक्कली साहित्यकारको कुरा गऱ्यौँ, सक्कली कविको कुरा गऱ्यौँ, यो सक्कली कवि साहित्यकार भनेर कसरी पहिचान हुन्छ, कसरी चिनिन्छ, कहाँ छन् तिनीहरू?
उसको सिर्जनाको त मूल्य हुन्छ नि। सिर्जनाको मूल्य पारख गरेर हामीले सक्कली र नक्कली त पत्ता लगाउने काम त, छुट्याउने काम त पाठक वर्गको हो नि।
अब यो सिर्जना भन्ने कुरा जसले सिर्जना गर्यो उसलाई त प्यारो लाग्छ नै, उसको आफन्तलाई प्यारो लाग्छ नै, तर मलाई नराम्रो लाग्न सक्छ, मलाई अर्को चिज प्रिय लाग्न सक्छ, यस्तो हुन्छ नि त कुरा त।
त त्यो चयन गर्ने बजार हुन्छ नि, साहित्यको बजार। तपाईँले चयन गर्न पाउनुपर्छ। तपाईँलाई आख्यान मनपर्छ कि वा तपाईँलाई पद्य मनपर्छ कि कविता मनपर्छ कि, त्यो त तपाईँको इच्छा हो नि। मैले लेखेँ भन्दैमा तपाईँले पढ्नुपर्छ, तपाईँले सुन्नुपर्छ? छैन नि, छैन छैन।
मन पराउनुपर्छ भन्ने छैन।
मैले लेखेँ, तपाईँले मन नपराउँदैमा फेरि अर्कोले मन पराउँदैन भन्ने छैन। त्यसकारण पठन संस्कृतिको विकाससँगै साहित्यको बजार विस्तार हुनु आजको आवश्यकता हो। त्यसका लागि तपाईँले पनि अधिकार के राख्नुहुन्छ भने छानी छानी आफ्नो रुचि अनुसारको, आफ्नो विषय अनुसारको तपाईँले साहित्य अध्ययन गर्न सक्नुहुन्छ।
अब यस
त्यसका लागि साहित्यको विकास अझ विस्तार हुन जरुरी छ।
त आजभोलि के देखिन्छ भने एउटा ट्रेन्ड, यो लामा लामा कविताहरू, लामा कथाहरू, लामा निबन्धहरू, उपन्यासहरू पढ्ने जमात घटेको छ। मानिसहरू छोटा छोटातर्फ गीत, गजल होइन, त्यतातर्फ आकर्षण बढेको हो कि भन्ने लाग्छ। त्यस्तो देखिन्छ कि देखिँदैन?
त्यो पक्कै पनि देखिन्छ। त्यसको कारण के हो भने अहिले महाकाव्य पढ्ने फुर्सद आजको मान्छेलाई छैन। आजको मान्छे चेतना मान्छेलाई चाहिएको छ, साहित्य चाहिएको छ, तर त्यो अलिकति मान्छे आफैमा प्राविधिक भइसकेको छ कि मान्छेको चेतना पनि प्राविधिक भइसकेको छ। उसले चयन गर्छ। एउटा महाकाव्य पढ्दा पनि उसले पेज नम्बर यति भनेर रेखाङ्कन गर्छ, अन्डरलाइन गर्छ र उसले त्यसलाई कोड गरेर त्यसलाई टिप्छ, होइन? पुरै महाकाव्यकोमा के छ भनेर हेर्दैन कि आजको पाठकले। त्यसमा कुनै नराम्रो छैन, हो, कोड गरेर सबै पढेको छ।
बिचका दुई चारवटा लाइन कोट गर्यो, भ्रम के पर्छ भने यसले सबै पढाएको छ।
तर त्यसमा पनि के हो भने एउटा आजको मान्छेसँग समय छैन, मान्छेको जीवन यान्त्रिक भइसकेको छ। त्यो यान्त्रिक जीवनसँग उसले पौठाजोरी खेल्नु परिरहेको छ। पौठाजोरी खेल्ने क्रममा उसले त्यो ठुला ठुला ग्रन्थहरू पढ्ने समय छैन। त्यसकारण अहिले मान्छेको चेतना पनि त्यसरी चाहिँ साहित्यप्रति कस्तो हो भने लघु रूपमा ऊ गएको छ। अहिले लघु साहित्यका लघु विधाहरूको विकास भइरहेको छ।
भनेपछि कवितालाई भन्दा गीत र गजलले जितेको छ
त्यसो भन्न मिल्दैन। गीत र गजल भनेका त कविताकै हाँगाबिङ्गा हुन्, कविताकै स्वरूप हुन्, ती कुनै खासै फरक होइनन्, होइन?
नै। अहिले तपाईँले जो सुनाउनु भयो अथवा जे जे छन् यी लामा कविताहरू जो छन्, यी पढ्नुभन्दा पनि मानिसको रुचि गजल र गीत त्यसमा बढी देखिन्छ नि।
हो, हजुर,
ठिक छ, तपाईँले एउटै हाँगाउनु भन्नुभयो।
त्यो प्रविधिले पारेको प्रभाव पक्कै हो। तर यसको अर्थ यो होइन कि मान्छेले कविता मन पराउँदैन भन्ने होइन। कविताका श्रोताहरू, कविताका पाठकहरू पनि बजारमा छन्। सबैभन्दा बढी लेखिने विधा पनि कविता हो। खै तपाईँ उपन्यास वा आख्यानको कुनै प्रतियोगिता गराउनुहोस् त, 340 जना स्रष्टाहरू आउँछन् र प्रतिस्पर्धा गर्नको लागि। कवितामा त आए त 340 जना स्रष्टाहरू देशभरिबाट आए, विभिन्न जिल्लाबाट आए। त यो कविताप्रतिको जुन प्रेम छ, लगाव छ, त्यो कहिल्यै पनि घट्दैन। किनकि कविता सर्वप्रिय विधा हो, कविता सर्वपाच्य विधा हो। कविता छोटो लेखे पनि हुन्छ, कविता लामो लेखे पनि हुन्छ। त्यो त लेख्नेको कुरा भयो। त पढ्नेले पनि त्यसको एक हरफ पढे भयो, पुरै कविता पढ्न मन छ भने पुरै कविता पढे भयो। तर कविताको प्रतिको चाहिँ वितृष्णा भने होइन। कविता एउटा राम्रो कविता लेखिनुपर्छ।
यो छन्द
राम्रो कविता लेख्नेको बरु कमी हुन सक्छ, तर राम्रो कविता लेखियो भने त्यो सुन्ने र त्यसमा ताली बजाउनेको कमी छैन, त्यो बुझ्नेको पनि कमी छैन। जनताको चेतनाको स्तर बढेको छ भने कविता त एउटा चेतनाको रूप हो। चेतना जहाँ हुन्छ त्यहाँ आकर्षण हुन्छ पाठकको।
यो छन्द कविताको एउटा आकर्षण के रहेछ भने यसको वाचन, होइन?
वाचन
अब यो त्यसका शब्द, शब्द संयोजन, त्यसले दिने सन्देश शक्तिशाली हुन्छ कि वाचन शक्तिशाली हुन्छ?
सन्देश नै शक्तिशाली हो। वाचन त अहिले मैले त्यो कविता वाचन गरेँ, तपाईँले सुन्नुभयो। मैले वाचन नगरे पनि त तपाईँको हातमा मैले यो कविता, मेरो कविता पढ्नुहोस् भनेर दिएँ भने पनि त त्यो तपाईँले पढ्नुहुन्छ र त्यसको भाव, त्यसको सन्देश, त्यसको विषयवस्तु नै प्रमुख हो। वाचन त एउटा अर्को अङ्ग हो, हैन, बाहिरी रूप हो।
यस्तो हो नि, एउटा गीत कालीप्रसाद रिजालले लेखिदिनुहुन्छ, होइन?
हजुर,
त्यो सामान्य एउटा कागजमा पढ्नुभन्दा त्यसलाई नारायण गोपालको स्वरमा सुनियो भने त्यसको छुट्टै आनन्द र त्यसको आकर्षण हुन्छ नि।
होइन, त्यो लय, त्यसकारण त्यो लयको पनि महत्त्व छ, हैन।
हो, त्यस्तै चाहिँ छन्दबद्ध कविता।
लयले मान्छेलाई आकर्षित गर्छ। अझ छन्दोबद्ध कविता छिटै सुन्ने बित्तिकै त्यो एउटा हृदयस्पर्शी हुन्छ, हैन। त्यसकारण लयको पनि महत्त्व छ। छन्दोबद्ध कविता लेख्नेहरू जुन स्रष्टाहरू छन्, अहिले धेरै छन्दको, फेरि बिचमा अलिकति छन्द ओझेल परे जस्तो थियो, अहिले छन्दको बाढी आइरहेको छ। छन्दमा कविता लेख्ने मेचीदेखि महाकालीसम्म प्रतिभाहरू अहिले नव नव प्रतिभाहरू जन्म भइरहेको छ, हैन। किनकि यदि यो आवश्यक नभएको भए त यसरी प्रतिभाहरू जन्मिने थिएनन् होला। त अहिले छन्दप्रतिको फेरि अनुराग बढेर आएको छ।
तपाईँको अर्को कुनै छन्दको कविता छ भने त्यो पनि सुनाऊ।
म एउटा कविता सुनाउँछु। यो कविता मैले 20 वर्ष अगाडि धनगढीमा लेखेको हुँ।
ए
मैले भर्खरै एसएलसी परीक्षा दिएर फुर्सदमा रहँदा यो कविता लेखेको हुँ। यो कविता आज पनि मलाई सान्दर्भिक लाग्छ। मेरो कविताप्रतिको आस्था र कला चेतना यो कविताले प्रतिबिम्बित गर्छ। मेरो कविताको शीर्षक छ मेरो अन्तर्मनन मेरै आँखामा। यो कविता मैले एसएलसी दिएर फुर्सदको समयमा लेखेको कविता हो। जति पटक मलाई पढे पनि पढौँ पढौँ लाग्छ। मैले हरेक वर्ष कुनै न कुनै कार्यक्रममा यो सुनाइरहेको छु।
त्यो 15-16 वर्षको कलिलो उमेरमा लेखेको।
कलिलो उमेरमा 15-16 वर्षको कलिलै।
हुन त अहिले पनि कलिलै हुनुहुन्छ।
हजुर। आत्मा भो मकरन्द झैँ महु कला मेरै मनोद्यानको, मै हुँ अक्षर बिम्ब प्राण प्रतिमा माली म साहित्यको। आशाले नवचेतना लहरका लालित्यमा रम्दछु, गोडी जीवनका गरा दिन दिनै इच्छा नयाँ गम्दछु। सारा निर्मल भाव सार्थक गरी पोखु नयाँ चिन्तन, आकाङ्क्षा सब अन्तरङ्ग मनका तारा बनुन् लोचन। आशा स्वर्णिम सलबलाउँछ सदा सत्कर्म केही गरौँ, सारा सोच मनस्थ भूतल छरौँ भावज्ञ आफै बनु। मेरा इन्द्रियले समस्त नरकै नेतृत्व जो गर्दछ, साँची सिर्जन शक्ति ज्ञान र कला सौजन्य पो गर्दछ। साँच्चै मानसमा चिराग उपमा आशाहरू बल्दछन्, ज्योत्स्ना जित भएर जीवन कला नैराश्यता ढल्दछन्। छाडा करतुतका विभावर पसे सम्बन्ध चिल्ला भए, बिक्छन् आज बजार मान धनले सम्मान फोस्रा भए। छैनन् सिर्जन रम्य साथ जनका छन् प्रेम आडम्बरी, जसका झापटका निमित्त बहुधा चल्ने छ मेरो खरी। जसका झापटका निमित्त बहुधा चल्ने छ मेरो खरी। मेरो विप्लवदर्शिता कलमको सद्बीजमै काव्य हुँ, काँडे घार म नाग्न सक्छु सुन यो दुर्गम्य गन्तव्य हुँ। भोको पेट भरिन्छ बाघ बलले मै झम्टने जित हुँ। भाषा कोमल भाव संयत हुँदा माझिन्छ त्यही गीत हुँ। भाषा कोमल भाव संयत हुँदा माझिन्छ त्यही गीत हुँ।
बग्नै पर्दछ साधना सजल भई सामर्थ्य घोटिकन, ए मेरो कविता त चन्दन बनेस साहित्यको चन्दन, ए मेरो कविता त चन्दन बनेस साहित्यको चन्दन। बाँचुँ काव्य सुधा पिएर म अझै रागात्म पारू गला, हेर्लान् मैतिर फर्किएर बटुवा सुन्लान् सुभाषी कला, सुन्लान् सुभाषी कला।
अब यो एसएलसी दिने बित्तिकै लेखेको यो कविता होइन, अब प्रेमका कविता लेख्नु भएन, उमेरको पनि असर हुन्छ नि।
यो कविता एसएलसी दिएर मैले जुन लेखेँ, यो कविता त्यतिखेरै सुदूरपश्चिमाञ्चल साहित्य समाजले प्रकाशन गरेको सुरभि नामक पत्रिकामा त्यतिखेरै प्रकाशन भएको थियो। त वास्तवमा मैले 5 कक्षामा पढ्दादेखि नै कविता लेखेँ र प्रकाशन पनि गराएँ। मेरो पहिलो प्रकाशित कविता म 2046-47 सालतिर कक्षा 5मा पढ्दा प्रकाशित भएको छ, वीर शहीद नेपाली। त्यो मेरो पहिलो कविता प्रकाशित कविता हो। 46 सालको जनआन्दोलनले मेरा मनमा ल्याएको जुन तरङ्ग थियो त्यो भावको अभिव्यक्ति कविता बनेर आयो। मेरो बाल मन मस्तिष्कले त्यो विषयलाई बोध गर्यो।
पाँचमै पढ्ने बेलामा त्यो बेलाको राजनीतिक परिवर्तनहरू, आन्दोलन,
5 कक्षामा पढ्दाखेरि 46 सालको राजनीतिक परिवर्तनको झल्को दिने कविता हो नि त्यो।
तपाईँ 10-11 वर्षको हुनुहुन्थ्यो।
10-11 वर्षको उमेरमा मैले त्यो कविता लेखेको थिएँ। समदर्शी नामक पत्रिकामा सिलगढी डोटीमा म त्यतिखेर पढ्थेँ र त्यतिखेर प्रकाशित भयो। त्यसपछि म निरन्तर कविता साधनामा लागेँ, तल्लीन रहेँ। मेरो घर परिवारमा मेरा पिताजी भालचन्द्र भण्डारी ब्रह्मगोल सुदूरपश्चिमका ख्यातिप्राप्त पद्य कवि हुनुहुन्छ। त उहाँले घरमा कविता लेख्दा सुनाउँदा र उहाँका कविताहरू सुन्न 2 दिनको पैदल हिँडेर हाम्रा घरमा मान्छेहरू आउँथे। त्यतिखेर त अहिलेको जस्तो साहित्यको होइन पुस्तकहरू सर्वत्र सुलभ थिएनन् नि। त्यो निकै रोचक प्रसङ्ग छ, हेर्नुहोस्। 2 दिनको पैदल हिँडेर बुवाका कविताहरू सुन्न मान्छेहरू मेरो घरमा आएको, म 5 कक्षामा पढ्दा 6 कक्षामा पढ्दा त्यो परिवेशमा म हुर्केको थिएँ, डोटीको गडसेरा भन्ने ठाउँमा।
डोटीको कुन ठाउँमा? गडसेरामा।
र पैदल बल्ल अहिले यति 30 वर्षपछि अहिले बल्ल त्यहाँ गडसेरामा सडक पुगेको छ, मोटर पुगेको छ,
भनेपछि त्यही 46 सालभन्दा अगाडि नैको कुरा हो यो।
अगाडिदेखिकै कुरा हो। त यसरी त्यो एउटा राष्ट्रप्रेमको दियो मेरो कवि प्रतिभाभित्र
जस बुवाको कवित्वको छाया तपाईँमा पर्यो, त्यसै कारण तपाईँ सानै उमेरदेखि यस्ता कविता लेख्न थाल्नुभयो।
अवश्य पनि पर्यो। कविता लेख्न थालेँ र त्यो कविता लेख्दा म रमाउँथेँ। र कस्ता कविता लेख्न रमाएँ भने देश प्रेमकै, समाज परिवर्तनकै, संस्कृतिकै होइन सांस्कृतिक चेतनाकै उद्बोधन गर्ने कविताहरू लेख्न म रमाएँ। त्यसकारण आज राष्ट्रिय कविता महोत्सवमा त्यो भावधारा झल्किने त्यस्तै कविता आज त्यसको परिपाक एउटा होइन परिपक्व परिपाक मैले पस्किएँ र पुरस्कृत पनि भएँ।
यो मानवीय प्रेमले तपाईँलाई कहिले छोएन? यो विषयमा पनि लेखौँ भन्ने एउटा आकर्षण हुन्छ नि महिला पुरुषको, होइन?
मानवीय प्रेम
एउटा मान्छे भएपछि उमेर हुन्छ, त्यो त अब स्वाभाविक रूपमा हुन्छ, होइन? त्यो चिजले तानेर कहिल्यै सिर्जनामा उत्रिएन?
कहिलेकाहीँ मैले लेखेँ, तर त्यस्ता लेखिएका कविताहरू आफै गुनगुनाएँ र मैले त्यस्तालाई बाहिर प्रकाशनमा चाहिँ ल्याइनँ, किनकि लाज र अप्ठ्यारोको कुरा होइन, आफ्नो विषय रुचि हुन्छ नि, मान्छेको स्वभाव हुन्छ, स्वभावलाई कसैले पनि उछिन्न सक्दैन।
किन लाज लागेर, अप्ठ्यारो लागेर?
मैले लेखेका कविताहरू गुनगुनाएँ, त्यसले एउटा आत्मिक आनन्द दियो, तर मैले त्यसलाई त्यो विधातिर त्यो बाटोतिर हिँड्न चाहिनँ। धेरै बाटाहरू छन् नि हिँड्ने त,
यो त्यस्तो लागेन मैले प्रेमको बारेमा लेखेँ, घर परिवारमा साथीभाइले मेरा गुरु गुरुआमाहरूले मेरा बारेमा के धारणा बनाउलान् भन्ने त्यस्तो सोचले त बाहिर नल्याएको होइन।
त्यस्तो होइन। वास्तवमा मेरो चिन्तन एकातिर एकोहोरिएको। जब मान्छेको चिन्तन एकोहोरिन्छ त्यो विषय छुट्छ। म कवि हुँ भन्दैमा मैले प्रेमका श्रृङ्गार रसका कविता लेख्नै पर्छ भन्ने छैन।
छैन छैन।
मेरो चिन्तन कता एकोहोरियो, कुन बाटोमा म लागेँ, कुन चिन्तनलाई मैले समाहित गरेँ आफ्नो सिर्जनामा, त्यसले बढी महत्त्व राख्छ।
अघि 5 कक्षामा लेखेको त्यो वीर शहीदको कविता थियो नि, त्यो तपाईँलाई 2-4 लाइन याद छ?
वीरहरूको जन्म भयो नेपाल यही देशमा, पाइला तिनले अघि सारे नेपालीका भेषमा। यस्तो कविता थियो, हेर्नुहोस्।
ए झ्याउरे झ्याउरे टाइपको रे।
त्यो किन थाहा हुँदैन, झ्याउरे लयमा थियो, झ्याउरे थियो।
गजब रहेछ। अनि बुवा भालचन्द्र ब्रह्मागोलको के छ, उहाँ के गर्दै हुनुहुन्छ आजभोलि?
बुवा 42 वर्षसम्म निरन्तर शिक्षण पेसा र साहित्य सिर्जनामा तल्लीन भएर निकै लामो साधना गर्नुभयो र केही समय यता एक दशक यता उहाँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ र काठमाडौँमै बस्नुहुन्छ, तर पनि उहाँ निरन्तर साहित्य सिर्जनामा तल्लीन हुनुहुन्छ। उहाँले गत वर्ष बद्रीनाथ खण्डकाव्य लघुकाव्य प्रकाशनमा ल्याउनुभयो र भर्खरै अस्ति मात्रै 1-2 हप्ता अगाडि धनगढीमा विमोचन भएको थियो प्रश्नवाचक खण्डकाव्य। त्यो नेपाली राजनीतिको समकालीन राजनीतिको चिरफार गरिएको अत्यन्त चर्चित कृति भएर आएको छ। प्रश्नवाचक खण्डकाव्य भर्खरै विमोचन भएको छ। बुवा भालचन्द्र भण्डारी ब्रह्मगोल उपनामले चिनिनुहुन्छ। उहाँको सिर्जना अत्यन्त सिर्जनामा निरन्तर साधनारत हुनुहुन्छ।
उहाँको सम्मानको निम्ति सकभर यही पछिल्लो उहाँको कृतिका दुई लाइन तपाईँलाई याद छन् भने, नभए उहाँको कुनै पनि कविता तपाईँको मुखबाट सुनौ न छोराको मुखबाट।
उहाँको कविता मलाई यो कृतिबाट भन्दा पनि एउटा कविजीप्रति भन्ने उहाँको निकै चर्चित पुरानो 40को दशकमा सायद उहाँले लेख्नुभएको हो र जय नेपाल कविता सङ्ग्रहभित्र रहेको छ।
ए
ए हाम्रा कविजी उदास किन छौ, या भित्री बेचैन छौ, मनमा जे छ कुरा खुलस्त भनलौ, सङ्कोच के मान्दछौ। आफै कवि भएर कविलाई सम्बोधन गरेर उहाँले चाहिँ कविका पीडाहरू, कविका वेदनाहरू त्यो कवितामा लेख्नुभएको थियो। यस्तो कविता त्यो चाहिँ
गजब थियो। मैले पनि उहाँको पढेको थिएँ, एउटा धिक्कार उपहार छ भन्ने होइन।
धिक्कार उपहार छ, निकै चर्चित कविता हो।
हो, त्यो मलाई
भालचन्द्र भण्डारी ब्रह्मगोलको निकै चर्चित कविता धिक्कार उपहार छ,
जो चाहिँ एउटा भयङ्कर ठुलो व्यङ्ग्यात्मक पनि थियो।
व्यङ्ग्यात्मक कविता थियो।
अब यो साहित्यमा लागेको मानिसहरूलाई समस्या भइरहन्छ, यो उत्पादक क्षेत्र होइन भन्ने पनि छ होइन। तपाईँलाई खाना लाउन बस्न कसरी चाहिँ जुटाउनु भएको छ? कविता लेखेर बाँचिन्छ?
म पेसाले शिक्षक हुँ। म बिहानदेखि साँझसम्म पढाउँछु। मैले भने नि 2 दशकको निरन्तर साधना एकातिर छ भने जसरी मैले बाहिर साहित्य सर्जकको हिसाबले म बाहिर आउनुपर्ने थियो, त्यसरी यो एक दशक यता म आउन सकिनँ। त्यसको पछाडि तपाईँले भर्खरै कोट्याउनु भएको विषय प्रसङ्गले महत्त्व राख्दछ, किनकि एउटा कवि, कथाकार वा चाहिँ साहित्यकार भएर बाँच्ने वा जीविकोपार्जन गर्ने, परिवार धान्ने अवस्था त अझै पनि नेपाली साहित्यमा छैन। यसको विकास त हुँदै गएको छ, धेरै हदसम्म सुधार भएको छ। औँलामा गनिएका अझै केही लेखकहरूले लेखेर बाँच्ने समय बल्ल आएको छ भने आम लेखकले त्यसरी बाँच्ने अवस्था छैन। तर पनि म मेरो पेसाले म शिक्षण पेसामा आबद्ध छु र मैले झन्डै 2 दशक हुन थाल्यो शिक्षण पेसा गर्न थालेको। यो सिर्जनाको धार भनेको मैले मेरो अभिरुचिका कारणले र एउटा शिक्षण गर्दा गर्दै पनि केही समय सिर्जनालाई मैले छुट्याएर रचनाहरूमा दिने गरेको छु।
अनि पुस्तक प्रकाशन गर्नुभएको छ?
मैले स्नातकोत्तर म नेपाली विषयमै स्नातकोत्तर गरेँ। त्यतिखेर स्नातकोत्तर गर्दा मैले आफ्नै कविता सङ्ग्रह तयार गरेर त्यसमा मैले थेसिसको सट्टामा सिर्जना पत्र स्नातकोत्तर तहमा लिन पाइन्छ, मैले त्यसमा एमए गरेको छु र त्यो 10औं पत्र 100 पूर्णाङ्कको मैले सिर्जना पत्र लेखेको छु। त्यतिखेरै मैले पुस्तक तयार पारेको थिएँ, तर त्यसलाई प्रकाशन भने गरिसकेको छैन। फुटकर कविताहरू धेरै मैले रचना गरेको छु, धेरै पुरस्कारहरू मैले प्रतियोगिताहरूमा प्राप्त गरेको छु। अब तिनीहरूलाई सङ्कलन गरेर छिट्टै एउटा कविता सङ्ग्रह प्रकाशन गर्ने योजना रहेको छ।
अब यो प्रकाशन गर्न जरुरी छ कि छैन? किनभने हाम्रो नेपालमा के छ भने एउटा दुईटा तिनवटा कृतिहरू निकाल्यो, त्यो साहित्यकारको सूचीमा त्यसको नाम आयो, त्यो जस्तोसुकै मान्छे भए पनि होइन। तर जतिसुकै प्रतिभावान मान्छे छ, उसले जति कविता लेख्यो, गीत लेख्यो भने त्यो पुस्तकका रूपमा आएको छैन भने त्यसलाई अलिक फरक दृष्टिले हेर्ने होइन।
हजुर हो।
यो अनुभव गर्नुभएको छ नि होइन?
तर मेरो चाहिँ व्यक्तिगत धारणा के छ भने अब एउटा कवि भइसकेपछि, उत्कृष्ट काव्य सिर्जनाहरू गरिसकेपछि वा साहित्यकार भइसकेपछि, साहित्य सिर्जना गरिसकेपछि कृति प्रकाशन गर्नु त पर्छ, तर हतारिएर अहिले यो धेरैले के गर्छन् भने हतारिएर कृति प्रकाशन गर्ने अनि त्यो छिटै सेलाउने के, त्यसको कुनै अस्तित्व नरहने। यसो गर्नुको मलाई कुनै तुक लाग्दैन। त्यसकारण चर्चाका लागि एकछिन मैले पनि लेखेको छु है, मेरो पनि कृति छ भनेर लेख्ने मलाई त्यसो लाग्दैन।
चर्चाका लागि लेख्ने।
मैले त एउटा समाजका लागि जब केही त्यो उपयोगी बनोस्, त्यो सिर्जना युगान्तकारी चेतनाले भरियोस्, त्यसका लागि धेरै परिष्कार चाहिन्छ। भाषा, भाव, चेतको परिष्कार पछि जुन निस्किने रचनाहरू छन् तिनलाई पुस्तकाकार गर्न जरुरी छ। किनकि एकपटक पुस्तकाकार गरिसकेपछि त्यस पुस्तकभित्र, त्यस सिर्जनाभित्र कवि साहित्यकारहरू बाँच्दछन्। युगान्तकारी जुन नाम र ख्याति हुन्छ त्यो कृतिका आधारमा, कृतिको मूल्याङ्कनका आधारमा हुने हो। त्यसकारण कृति प्रकाशन गर्नुपर्छ, तर जस्तो पायो त्यस्तै कृति प्रकाशन गर्नुको कुनै तुक छैन।
कविता लेखिसकेपछि घरमा बुवालाई सुनाउनुहुन्छ? कहिलेकाहीँ केही बिग्रियो सच्याउने अथवा केही काम बाउ छोराबिच कति कुराकानी हुन्छ?
होइन, त्यो म सानै छँदा बुवाले पनि जब कविता लेख्नुहुन्थ्यो नि, दुईटा पङ्क्ति लेख्नु छ भने बुवाले चार पङ्क्ति लेखेर ल तिमीलाई कुन मन पर्यो भनेर सोध्नुहुन्थ्यो। अनि हामी छलफल गर्थ्यौँ बुवासँग। मेरो कहिलेकाहीँ साहित्य सिर्जनाका वा अनेक वाद विचारहरूका बारेमा साहित्यमै केन्द्रित भएर बुवासँग छलफल हुन्छ, कहिलेकाहीँ मेरो बहस पनि हुन्छ बुवासँग। त्यसले मलाई पनि धेरै फाइदा गरेको छ र बुवाले पनि रमाउनुहुन्छ त्यस्तोमा। बुवालाई पनि कुनै कुरा अहिले कुनै दुविधा भयो भने मलाई सोध्नुहुन्छ, मैले पनि आफूलाई कुनै दुविधा भयो भने बुवासँग त्यो कुरा राख्ने गर्छु। पिताजी हुनुहुन्छ, उहाँ हामीले चाहिँ एउटा घरमा कवि गोष्ठी जस्तै पनि भइदिन्छ माहौल।
ए, अब तपाईँ डोटीको मान्छे होइन, त्यहाँ डोटीको कला संस्कृति अब धेरै कुराहरू छन्, त्यहाँ देउडा छ वा अन्य हाम्रा सांस्कृतिक कुराहरू पनि छन्। तपाईँ विभिन्न साहित्यका विधामा कलम चलाउनुहुन्छ, आफै मास्टर हुनुहुन्छ। त्यहाँको कला संस्कृतिको बारेमा के विचार गर्नुभएको छ त? तपाईँले लेख्नुभयो भने त झनै बलियो होला नि त।
होइन, मैले डोटेली भाषाका बारेमा मैले सोचेको छु। भाषासँग संस्कृति, समाज, राजनीति, त्यहाँको परिवेश सबै कुरा जोडिएर आउने भएकोले भाषाका माध्यमबाट, भाषाको विकासका माध्यमबाट चेतनाको विकास र त्यहाँका समस्याहरूलाई उजागर गर्ने, साहित्यले त समस्याहरूलाई त जस्ताको तस्तै देखाउने हो नि, समाजको ऐना हो नि त साहित्य भनेको। त्यसकारण सुदूरपश्चिमको भाषा, साहित्य, संस्कृति, कला यिनीहरूलाई साहित्यले प्रतिबिम्बित गर्दै जाने हो। जस्तो सुदूरपश्चिमबाट कुनै साहित्यकारहरू मलाई भेट्न आउनुभयो भने विचार विमर्शका क्रममा मैले गर्ने सहयोगका लागि म जहिले पनि तत्पर हुन्छु, हैन। कसैले नवोदित प्रतिभाहरू, मभन्दा पछिल्लो पुस्ताका प्रतिभाहरू कसैले कुनै कृतिहरू लेखेर ल्याउनु भएको छ भने मैले त्यसमा सम्पादन गरिदिने गरेको छु, हैन। म भाषा सम्पादक पनि हुँ नेपाली भाषाको, र डोटेली भाषामा पनि मैले कविताहरू सिर्जना गरेको थिएँ। रेडियो सुर्खेत रेडियो प्रसारणबाट आजभन्दा 10-20 वर्ष पहिले नै मेरा डोटेली भाषाका कविताहरू प्रसारण हुन्थे। त अहिले पनि जुन हिजो पुरस्कृत भएको कविता छ त्यसमा हुड्केली, खाक्कर, बलबिरे, हैन, झगुला, यस्ता शब्दहरू जुन छन् यी डोटेली भाषाका शब्दहरू हुन्।
झगुली झगुली।
र यो भाषाभित्र त्यहाँको संस्कृति, जनमानस एउटा लुकेको छ, त्यो त्यसलाई उजागर गरेको छ। त्यसभित्रका हाम्रो समाजभित्रका विकृतिहरूलाई, व्यथितिहरूलाई, वर्गीय विभेदका टोर्नाडोहरूलाई मेरो कविताले उजागर गरेको छ नि। त यो त एउटा भूमिका सर्जकको हो नै। मैले पनि मेरो क्षेत्रका लागि, मेरो भाषाको लागि, मेरो संस्कृतिको लागि, त्यसको उजागर गर्नका लागि, त्यसलाई पुनर्जागरण गर्नको लागि, त्यसलाई परिष्कार गर्नको लागि, कतिपय विभेदका कुराहरूलाई चिर्नका लागि, त्यसलाई हटाउनको लागि मेरो भूमिका अवश्य पनि रहन्छ।
अब अन्त्यमा एउटा कविता सुनौ अनि सकौँ।
हस्। माटोको वन्दना ममताको गीत अनुष्टुप छन्दमा छ। गत वर्ष भानु जयन्तीमा विश्व नेपाली साहित्य समाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टर अमेरिकाले विश्वस्तरीय छन्द कविता प्रतियोगिता गरेको थियो। त्यसमा तृतीय स्थानमा पुरस्कृत भएको कविता हो यो।
ए,
यो कविता माटोको वन्दना ममताको गीत। राता गुराँसका थुङ्गा भिर पाखा सजाउँछन्, नेपाल विश्वकै ताज वीर डम्फु बजाउँछन्, नेपाल विश्वकै ताज वीर डम्फु बजाउँछन्। जितमा फुलका माला कर्खा गाएर ओठले, माटोको वन्दना गर्छन् बस्तीले बनबोटले, माटोको वन्दना गर्छन् बस्तीले बनबोटले। शान्ति मानवता चेत भाव भातृत्व प्रेमले, सपना बुन्छ नेपाल विश्व डाक्दछ चेतले, सपना बुन्छ नेपाल विश्व डाक्दछ स्नेहले। माटो र मुटुको नाता छवि प्यारो रितम्भरा, र मान्छे रसिला राम्रा गरा रम्य हराभरा, र मान्छे रसिला राम्रा गरा रम्य हराभरा। आफू बाँचेर नेपाली माटो के मिच्न दिन्छ र, वीरले दासता जाबी सहेर हाँस्न सक्छ र? सुस्तामा प्राणको धागो बेरिएकै छ बेसरी, सुस्तामा प्राणको धागो बेरिएको छ बेसरी, लाख गोविन्दले गोली थाप्छन् छाती खुला गरी, लाख गोविन्दले गोली थाप्छन् छाती खुला गरी। पुर्खाको रक्तधाराले भिजेको इतिहास हो, आमाको ममता साँची बाँचेको वर्तमान हो, आमाको ममता साँची बाँचेको वर्तमान हो। चलुन विकासका रेल मेची काली कुदाउने, चलुन विकासका रेल मेची काली कुदाउने, नचलुन स्वार्थका रेल दाउ पेच चलाउने, नचलुन स्वार्थका रेल दाउ पेच चलाउने। आम सञ्चार संसार, तपाईको यो टेलिभिजनबाट मेरो यो भाव विश्वभरि छर्न चाहन्छु। आम सञ्चार संसार लगिदे अब तार यो, देशको शक्ति जे जो हो जनता अवतार हो, देशको शक्ति जो जे हो जनता अवतार हो। डाँडा पाखा पखेरामा कर्म आहुति छर्नु छ, सम्झी धर्म धरा धाम आमाका आँसु पुछ्नु छ, सम्झी धर्म धरा धाम आमाका आँसु पुछ्नु छ, आमाका आँसु पुछ्नु छ।
गजब गजब। अब तपाईँको लेखन, यो सिर्जना जो छ, यो क्षेत्रमा तपाईँको यात्रा लामो लामो समयसम्म अगाडि बढिरहोस्, लामो यात्रा गर्न तपाईँ सफल हुनुहोस्। तपाईँलाई एकपटक हार्दिक फेरि बधाईसहित शुभकामना दिन चाहन्छौँ। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।